एसईईको रिजल्ट पनि आयो। धेरैले त 11मा पढ्नको लागि एडमिसन पनि लिइसक्नु भएको होला। ओहो, अब त नयाँ कलेज जान पाइन्छ, थुप्रै नयाँ साथीभाइहरू बनाउन पाइन्छ, कति धेरै एक्साइटमेन्ट हुन्छ है यो टाइममा। म पनि त्यति नै एक्साइटेड थिएँ आफ्नो प्लस टूको जर्नी स्टार्ट गर्ने बेलामा। त्यो उमेरको जोस जागर नै अलग लेभलमा थियो मेरो पनि। हुन पनि त्यस्तै भयो, नयाँ कलेज गएँ, नयाँ साथीभाइहरू बने, एभ्रिथिङ वेन्ट आउट एकदमै राम्रो तरिकाले। तर अहिले पछाडि फर्केर हेर्दाखेरि म धेरै कुरामा रिग्रेट गर्छु। लाग्छ मैले त लाइफमा धेरै कुरा पो मिस गरेको रहेछु। जुन बेस त्यति बेला बनाउनु पर्ने थियो त्यो बेस नै बनाएको रहेछु। जुन कुराहरू त्यो लेभलमा सिक्नु पर्ने थियो त्यहाँमध्ये कुनै पनि कुरा सिकेकै रहेछु मैले त। जुन स्किल आफूमा डेभलप गर्नुपर्ने थियो त्यो त मैले आफूमा डेभलप नै गर्न बिर्सेछु। इमेजिन गर्नुहोस्, तपाईँको घर वरिपरि सबैतिर बत्ती छ तर तपाईँको घरमा मात्रै बत्ती छैन। या मानौँ तपाईँहरू कुनै वारमा जानुभयो र वार स्टार्ट हुनुभन्दा ठ्याक्कै अगाडि तपाईँलाई रियलाइज भयो तपाईँसँग त तरबारै छैन। त्यस्तो सिचुएसनमा तपाईँले आफूलाई कस्तो फिल गर्नुहुन्थ्यो होला? सुन्दा कस्तो अचम्म लागेन? ह्या यो दाइले कस्तो हावा कुरा गरेको जस्तो लाग्छ होला। तर यदि अब जुन कुराहरू मैले भन्न गइरहेको छु त्यो कुराहरू तपाईँहरूले फलो गर्नु भएन भने या जुन स्किलको बारेमा मैले भन्न गइरहेको छु त्यो स्किलहरू आफूमा डेभलप गर्न सक्नु भएन भने तपाईँहरूको पर्सनल र प्रोफेसनल लाइफ पनि यस्तै हुनेवाला छ। र म जस्तै अबको 5-7 वर्ष पछाडि म जस्तै रिग्रेट गर्न बाहेक केही पनि हुने छैन। बट don't worry, किनकि म आइसकेको छु। What as a plus two student तपाईँहरूले गर्नै पर्छ so that you won't regret as I am doing now. So भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिलो कुरा तपाईँहरूले गर्नै पर्ने भनेको इन्टर्नसिप हो। अब इन्टर्नसिप भनेको के हो? इन्टर्नसिप भनेको कुनै पनि विद्यार्थीले आफ्नो रिलेटेड एरियामा प्र्याक्टिकल नलेज गेन गर्नको लागि केही समयको लागि गरिने काम हो। र इन्टर्नसिपले तपाईँहरूलाई एक्टिभ पनि राख्छ र फर्दर करियरमा अपर्च्युनिटिजहरू खोज्न पनि धेरै मद्दत गर्छ। इमेजिन गर्नुहोस्, तपाईँले 11 12मा बिजनेस भनेको के हो भनेर थ्योरीमा पढ्नुहुन्छ, तर इन्टर्नसिपले तपाईँलाई बिजनेस कसरी चल्दो रहेछ भनेर फर्स्ट ह्यान्ड एक्सपिरियन्स गेन गर्न हेल्प गर्छ। र you guys are very lucky, किनभने अहिलेको टाइममा धेरै अर्गनाइजेसन्सहरूले इन्टर्नसिप अपर्च्युनिटिजहरू स्टुडेन्ट्सहरूलाई प्रोभाइड गरिरहेका छन्। हाम्रो पालोमा त इन्टर्नसिप भनेको के हो भन्ने शब्द पनि थाहा थिएन हामीलाई र यसरी गाइड गरिदिने कोही मान्छे पनि थिएन। 2016मा 21,000 जना स्टुडेन्टहरूसँग गरिएको एउटा रिसर्च अनुसार इन्टर्नसिप भनेको आफ्नो करियरलाई सक्सेस बनाउने एउटा महत्त्वपूर्ण एलिमेन्ट हो। र यही रिसर्च अनुसार यदि तपाईँहरूले एटलिस्ट एउटा पनि इन्टर्नसिप गर्नुभएको छ भने त्यसले तपाईँहरूलाई जब खोज्न धेरै सजिलो बनाउँछ र जबमा समेत धेरै राम्रो पर्फर्म गर्न सकिने देखिएको छ। अब फेरि इन्टर्नसिप कता गर्ने भनेर जिज्ञासा होला। फेरि इन्टर्नसिप भन्ने बित्तिकै कुनै एउटा कर्पोरेटमै गएर गर्नुपर्छ भन्ने जरुरत छैन। आफूले चिनेको दाइ दिदीहरूको, आफूभन्दा सिनियर कसैको एउटा सानो बिजनेसमा पनि गर्न सकिन्छ। या भनौँ आफ्नै वरिपरि भएको कुनै एउटा डिपार्टमेन्टल स्टोरमा हुन सक्छ या कुनै एउटा सानो पसलमा हुन सक्छ। म यो किन भनिरहेको छु भन्दा थ्योरिटिकली पढेर मात्र पुग्दैन। तपाईँहरूले कुनै पनि कामको actual first hand knowledge gain गर्न सक्नुहुन्छ भने त्यसले तपाईँलाई आफ्नो पर्सनल र प्रोफेसनल करियरमा धेरै अगाडि बढाउन हेल्प गर्छ। इन्टर्नसिपसँगै जोड्दा जोड्दै अर्को इम्पोर्टेन्ट कुरा भनेको पार्ट टाइम जब हो। अब फेरि लाग्ला पार्ट टाइम जब, यो दाइले के भनिरहनु भएको छ, हामी त भर्खर 11 12मा पढ्दैछौँ। यस, पार्ट टाइम जब। तपाईँहरूलाई लाग्ला 11 र 12मा पढ्दाखेरि हामीलाई कसले पार्ट टाइम जब दिन्छ, तर there are various options. For example home tuition, या भनौँ यदि तपाईँलाई राइटिङमा रुचि छ भने तपाईँहरूले स्क्रिप्ट राइटिङ पनि गर्न सक्नुहुन्छ। अहिलेको टाइममा कन्टेन्ट क्रिएसनमा पनि धेरै अपर्च्युनिटिजहरू छ जुन तपाईँहरूले आफ्नो फ्री टाइम या पार्ट टाइममा पनि गर्न सक्नुहुन्छ। पार्ट टाइम जबले तपाईँहरूलाई पढाइ सँगसँगै आफूलाई फाइनेन्सियली इस्टाब्लिस गराउन पनि हेल्प गर्छ। र अहिलेको टाइमदेखि नै यदि तपाईँहरू अलिकति पनि फाइनेन्सियली स्टेबल हुँदै जानुहुन्छ भने भोलि तपाईँहरूलाई धेरै नै सजिलो हुनेवाला छ। जस्तै अहिले तपाईँले रिसेन्टली सुन्नुभएको पनि होला, भाटभटेनीले 2000 जना स्टुडेन्ट्सहरूको लागि भनेर जब अपर्च्युनिटिजहरू खोलेको थियो। यस्तै थुप्रै अरू अपर्च्युनिटिजहरू पनि अभाइलेबल हुन्छन्, तर तपाईँहरूले खोज्न सक्नु पर्यो। यो स्टेज अफ लाइफमा तपाईँहरूले फाइनेन्स म्यानेजमेन्ट सिक्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। स्टुडेन्टको लाइफमा कति धेरै खर्चहरू हुन्छ, डेलीको बस भाडा, साथीभाइहरूसँग बसेर खाजा खानै पर्यो, अब कहिलेकाहीँ साथीको बर्थडे होला, केकको लागि कन्ट्रिब्युसन पनि दिनै पर्यो। खर्च अनेक तर सोर्स अफ इन्कम केवल एक। त्यसैले तपाईँहरूले मनी म्यानेजमेन्ट स्किल सिक्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा छ। आफ्नो खर्चको रेकर्ड राख्न सिक्नुहोस् सो that कहाँ कहाँ खर्च भइरहेछ त्यसलाई ट्र्याक गर्न सकियोस्। र अर्को इम्पोर्टेन्ट कुरा, यदि तपाईँहरूको कमाइ छैन भने खर्च पनि कम गर्नुहोस्, किनभने कम खर्च गर्नु पनि सेभिङ गर्नु नै हो। एनदर इम्पोर्टेन्ट टिप तपाईँहरूलाई भनेको आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किनुहोस्। कलेज त जोइन गर्नुभयो, तर स्कुल र कलेजको लाइफ सेम हुँदैन र यो फरक तपाईँहरूले जान्नै पर्ने हुन्छ। अब you guys are no more in the era कि everything will be done by the teachers. कसैले अब आएर मलाई पढाइदिन्छ, मलाई कसैले एउटा गार्जेनको रूपमा गाइड गरिदिन्छ भन्ने चाहिँ नसोच्नुहोस्, किनभने अब तपाईँहरू आफ्नै गार्जेन हो। आफू अगाडि सर्नुहोस् र आफैले इनिसिएटिभ लिनुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा भनेको कलेजमा धेरै डिफिकल्टिजहरू आउँछन् र ती थुप्रै डिफिकल्टिजहरूलाई आफूले ट्याकल गर्नुको लागि you need to have some set of skills. College लाइफमा धेरै अपर्च्युनिटिज पनि आउँछन् र धेरै रेस्पोन्सिबिलिटिजहरू पनि थपिन्छन् र यी अपर्च्युनिटिज र रेस्पोन्सिबिलिटिजलाई यदि तपाईँले ग्र्याब गर्न सक्नुभयो भने you guys can become independent र कन्फिडेन्ट। कलेज लाइफमै डेभलप गर्न सक्ने अरू थुप्रै स्किल्सहरू जस्तै coding, graphic designing, script writing पनि हुन सक्छन्, जसले तपाईँहरूलाई पढाइ सँगसँगै मार्केट रेडी पनि बनाउँछ। र अघि हामीले जुन पार्ट टाइम जबको कुरा गरेका थियौँ, त्यो पार्ट टाइम जबको अफर ग्र्याब गर्नुको लागि यी स्किल्सहरू एकदमै इम्पोर्टेन्ट हुन जान्छन् र यी स्किल्सहरूले तपाईँहरूको प्रोफेसनल प्रोफाइललाई पनि धेरै इम्प्रुभ गर्नेछन्। र यो स्किल्सहरू अब कहाँबाट सिक्ने भनेर यदि कन्फ्युज हुनुभयो भने हामीले भिडियोको डिस्क्रिप्सनमा भेरियस भिडियोजको प्लेलिस्टहरू राखिदिनेछौँ र तपाईँहरूले यो जर्नीलाई आज यहीँबाट सुरु गर्न सक्नुहुन्छ। अहिलेको टाइममा यदि तपाईँहरूले याद गर्नुहुन्छ भने हाम्रो अनलाइन प्रेजेन्स धेरै नै छ। हामी विभिन्न सोसल मिडियामा छौँ, हामीहरू फोटोजहरूमा कमेन्ट गर्छौँ, कसैसँग च्याट गर्छौँ, तर यदि रियल लाइफमा कसैलाई भेट्नु पर्यो भने नर्भस भएर आफूले राख्नुपर्ने ओपिनियन्सहरू, आफ्नो पर्सपेक्टिभहरू पनि राख्न सक्दैनौँ, किनभने हामीले फ्रिक्वेन्टली आफ्नो कम्युनिकेसन स्किल्सलाई सार्पन गर्ने मौका पाइरहेका हुँदैनौँ। त्यसैले अर्को इम्पोर्टेन्ट कुरा भनेको आफूभित्र सफ्ट स्किल्सहरू डेभलप गर्नु हो। अब सफ्ट स्किल्सलाई एकदमै सिम्पली बुझ्नुपर्दा सफ्ट स्किल्स भनेको यस्तो इन्टरपर्सनल स्किल्सहरू हो जसले अरूसँग इन्टरेक्ट र कम्युनिकेट गर्न हेल्प गर्छन्। सफ्ट स्किल्सभित्र communication skills, leadership skills, problem solving स्किल्सहरू, innovation and creativity स्किल्सहरू पर्छन् र यी सम्पूर्ण स्किल्सहरू एक आपसमा इन्टिग्रेटेड भएर जान्छन्। यदि तपाईँले आफ्नो कम्युनिकेसन स्किल्सहरू इन्क्रिज गर्न सक्नुभयो भने तपाईँको लिडरसिप स्किल पनि त्यसरी नै इन्हान्स हुन्छ र लिडरसिप स्किल सँगसँगै प्रब्लम सल्भिङ, क्रिएटिभिटी स्किल्सहरू पनि सँगसँगै इन्क्रिज हुँदै जान्छन्। अहिले पो तपाईँहरू पढ्दै हुनुहुन्छ, तर भोलि तपाईँहरू जुनसुकै पेसामा गए पनि सफ्ट स्किल्स नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने सफ्ट स्किल्सले जुनसुकै पेसामा गएर पनि आफ्नो प्रोफेसनल करियरमा स्ट्यान्ड आउट गर्न हेल्प गर्छन् र लाइफ इन जेनरलमा पनि तपाईँहरू आउटस्ट्यान्डिङ बन्न सक्नुहुन्छ। र यो मैले भनेको मात्रै होइन, यो भेरियस रिसर्चहरूबाट प्रमाणित कुरा पनि हो। ताजमेनियाको एउटा युनिभर्सिटीमा 364 जनासँग गरिएको एउटा रिसर्च अनुसार सफ्ट स्किल्स भएको कारणले उनीहरूले लार्ज अडियन्समा गएर आफूले कन्फिडेन्टली बोल्न सकेको कुरा बताएका छन्। र अहिलेको पोइन्ट अफ टाइममा सबैभन्दा बेसिक र सबैभन्दा इम्पोर्टेन्ट सफ्ट स्किल्स भनेको कम्युनिकेसन स्किल्स हो, जुन मैले अघि सुरुमा पनि जोडेको थिएँ। अब यसको बारेमा थोरै कुरा गरौँ। तपाईँहरूको यो एज भनेको एकदमै जोसिलो एज हो। धेरैलाई कहाँ बोल्ने, कसरी बोल्ने भन्ने कुरा थाहै हुँदैन, या भनौँ धेरैलाई कसरी कम्युनिकेट गर्ने भन्ने कुरा नै थाहा भइरहेको हुँदैन। तर don't worry, किनभने मलाई पनि त्यस्तै नै फिल हुन्थ्यो। त्यसैले कम्युनिकेसन स्किल्स सिक्दै जानु एकदमै इम्पोर्टेन्ट कुरा हो। अरूको ओपिनियन र पर्सपेक्टिभलाई रेस्पेक्ट गर्दै आफ्नो ओपिनियन्सहरू प्रेजेन्ट गर्न सिके यसले तपाईँहरूलाई लाइफ टाइम नै हेल्प गर्नेछ। अब कम्युनिकेसन स्किल्स कसरी सिक्ने त? यो भनेको तपाईँहरू आफूले प्र्याक्टिस गर्ने कुरा हो। मान्छेहरूसँग इन्टरेक्ट गर्नुहोस्, नेटवर्किङ बढाउनुहोस्, विभिन्न वर्कसप्सहरूमा जानुहोस्, ट्रेनिङमा जानुहोस् र यो कुरा यदि सम्भव भएन भने युट्युब जिन्दाबाद। कहिलेकाहीँ बाहिर बाहिर अपर्च्युनिटिजहरू खोज्दै गर्दा आफ्नै कलेजभित्रका थुप्रै अपर्च्युनिटिजहरू पनि मिस हुन्छन्। त्यहाँमध्येको एउटा हुनसक्छ NCC, that is National Cadet Corps। NCC भनेको नेपाल सरकार र नेपाल आर्मीको कोअर्डिनेसनमा हुने प्रोग्राम हो, जुन जुनियर र सिनियर डिभिजन गरी स्कुल र कलेजेस दुवैमा हुन्छ। अब एनसीसी किन यस्तो इम्पोर्टेन्ट छ भनेर भन्नु होला, किनभने एनसीसीले बेसिकली तपाईँहरूलाई डिजास्टर म्यानेजमेन्ट, लिडरसिप, लाइफमा डिसिप्लिन डेभलप गर्न सिकाउँछ, जुन एभ्रिडे लाइफमा एकदमै इम्पोर्टेन्ट कुराहरू हो। यो एउटा फ्री प्रोग्राम हो र ट्रेनिङको ड्युरेसनमा लाग्ने सबै नेसेसरी आइटम्सहरू पनि नेपाल सरकारले नै तपाईँहरूलाई प्रोभाइड गर्छ। यो प्रोग्रामले तपाईँहरूलाई एउटा एक्टिभ सिटिजन र एउटा गुड ह्युमन इन जेनरल बनाउन हेल्प गर्छ। र यदि तपाईँहरू क्याडेटतिर जान चाहनुहुन्छ या चाहनु हुँदैन भने पनि एनसीसीमा जोइन गर्दा you will get a different perspective of life। अब फर्दर कुरा गरौँ इम्पोर्टेन्स अफ सोसियलाइजिङ क्लब्सहरू। फेरि क्लब्स भन्ने बित्तिकै रातभर ठमेलमा गएर नाच्ने क्लब्सहरू होइन नि। क्लब्स भन्नाले सोसियलाइजिङ क्लब्सहरू, जसले तपाईँहरूको इन्टरपर्सनल र प्रोफेसनल स्किल्सहरूलाई सार्पन गर्न हेल्प गर्छ। कलेजभित्रकै थुप्रै क्लब्सहरूमा जोइन हुनुहोस्। आजकल त हरेक कलेजेसहरूले थुप्रै क्लब्सहरू अफर गरिरहेका हुन्छन्, तर फेरि आफूलाई त्यतिमा मात्रै सीमित गर्ने होइन। सोसियलाइजिङ क्लब्सहरूले तपाईँहरूलाई नयाँ साथीहरू बनाउन हेल्प गर्छन् र नयाँ साथीहरूको थ्रुमा तपाईँहरूको नयाँ नेटवर्क डेभलप हुन्छ। क्लब्सहरू जस्तै लियो, रोट्र्याक्ट, इन्टरेक्ट यस्ता क्लब्सहरूमा पनि गएर तपाईँहरूले आफ्नो सोसियल नेटवर्किङ इन्क्रिज गर्न सक्नुहुन्छ। र अहिलेको सन्दर्भमा हामीले कुरा गर्दै गर्दा कम्युनिकेसन स्किल्स एकदमै इम्पोर्टेन्ट भनेर हामीले अघि नै कुरा गरिसक्यौँ। र ग्लोबली आफूलाई एक्टिभ राख्नको लागि इङ्ग्लिस स्पिकिङ एकदमै इम्पोर्टेन्ट कुरा हो। झन् कन्फिडेन्टली इङ्ग्लिस बोल्न सक्नु अर्को इम्पोर्टेन्ट कुरा हो। त्यसैले यदि तपाईँहरू पब्लिक स्पिकिङमा रुचि राख्नुहुन्छ तर कहाँ गएर आफ्नो पब्लिक स्पिकिङ, आफ्नो इङ्ग्लिस स्पिकिङलाई इन्हान्स गरौँ भनेर सोचिरहनु भएको छ भने अर्को एउटा इम्पोर्टेन्ट क्लब भनेको स्मार्ट क्लब हो, जुन एभ्री स्याटरडे यहीँ बिजुली बजारको किङ्स कलेजमा हुने गर्छ र त्यहाँ तपाईँहरूले पब्लिक स्पिकिङको साथसाथै लाइक माइन्डेड मान्छेहरूसँग नेटवर्किङ पनि गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट टिप्स जुन म पर्सनली पनि तपाईँहरूलाई भन्न चाहन्छु त्यो हो develop reading habits। In general मैले भन्न खोजेको किताब पढ्नुहोस्। अब यो दाइले किताब पढ्नुहोस् भनेर किन भन्नुभएको होला? 11 र 12मा त यति धेरै किताब पढिहालिन्छ नि जस्तो लाग्ला, तर किताब भन्ने बित्तिकै तपाईँहरूको कोर्स बुक मात्रै होइन, कोर्स बाहिरका थुप्रै अरू किताबहरू जस्तै नोभेल्सहरू। मैले किन तपाईँहरूलाई रिडिङ हेबिट डेभलप गर्नुहोस् भनिरहेको छु भने अहिले म दिनभरि अफिसमा काम गर्छु र मेरो MBA class 6 to 9 हुन्छ। मैले फर्केर हेर्ने हो भने अहिलेसम्म 20-25वटा गन्न मिल्ने बुक्सहरू पढ्न पनि पाएको छैन। आफूले चाहँदा चाहँदै पनि ती बुक्सहरू मैले पढ्नलाई समय निकाल्न सकेको छैन। र कहिलेकाहीँ सोध्छु यदि मैले 11 12मा आफ्नो फ्री टाइममा बुक्सहरू पढ्न सकेको भए अहिले मसँग एउटा छुट्टै पर्सपेक्टिभ पनि डेभलप हुन्थ्यो होला। यो टाइम तपाईँहरूको लागि रिडिङ जर्नी स्टार्ट गर्ने एकदमै राम्रो टाइम हो, आफूलाई ग्रो गर्ने एकदमै राम्रो टाइम हो।
तपाईँहरूसँग थुप्रै फ्री टाइम भइरहेको हुन्छ। त्यसैले त्यो फ्री टाइममा जुनसुकै किताब होस्, आफ्नो कोर्स बुक बाहेकका थुप्रै किताबहरू हुन सक्छन्, frictional, non frictional, anything that you like, त्यो किताबहरू चाहिँ पढ्नुहोस्। अब बुक्सहरू किन्नै पर्छ भन्ने छैन, यदि सक्नुहुन्छ किन्नुहोस्, नभए नेपालभरि नै थुप्रै फ्री लाइब्रेरीहरू छन्। यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरूले थुप्रै फ्री लाइब्रेरिजहरू पाउन सक्नुहुन्छ, जस्तै केसर लाइब्रेरी, युएस एम्बेसीको लाइब्रेरी, इन्डियन एम्बेसीको लाइब्रेरी, सेन्ट्रल लाइब्रेरी र काठमाडौँ भ्याली पब्लिक लाइब्रेरी। र यस्ता ठाउँहरूमा गएर तपाईँहरूले पिसफुली पढ्न सक्नुहुन्छ विथ फ्री वाइफाई र सँगसँगै नेटवर्किङ गर्ने पनि यो एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। र यदि तपाईँहरू भ्याली बाहिर हुनुहुन्छ भने तपाईँहरूले थुप्रै फ्री पब्लिक लाइब्रेरिजहरू गुगलमा सर्च गरेर पनि भेटाउन सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भएन भने आफूभन्दा सिनियर दाइ दिदीहरूले पक्कै पनि बुक्सहरू पढि नै रहनु भएको होला, उहाँहरूले पढेको बुक्सहरू लिन पनि सक्नुहुन्छ। अघि मैले कुरा गरेको सफ्ट स्किल्सहरू सुन्दा कसरी त्यो स्किल्सहरू आफूमा डेभलप गर्ने भनेर सोचिरहनु भएको होला, तर तपाईँहरूलाई अचम्म लाग्ला, यदि तपाईँहरूले बुक पढ्नुहुन्छ भने यी सम्पूर्ण स्किल्सहरू आफूमा इनहेरिट गर्न सक्नुहुन्छ र यो एउटा रिसर्चले पनि प्रुभ गरेको छ। म आफू लाइफको यो पोइन्टमा आउँदै गर्दा कहिलेकाहीँ सोच्ने गर्छु, यदि मैले 11 12मा यी कुराहरू फलो गर्न सकेको भए कति राम्रो हुन्थ्यो होला, म आफू पर्सनली र प्रोफेसनली पनि कति धेरै ग्रो हुन्थ्यो होला। तर तपाईँहरूलाई भने यी सबै कुराहरू प्र्याक्टिस गर्न, आफूभित्र इनहेरिट गर्न मौका छ। र तपाईँहरूले सुन्दै आइरहनु भएको होला, 11 12 भनेको एउटा गोल्डन टाइम हो र तपाईँहरूले आफूले नै आफूलाई सेभ गर्न सक्नुहुन्छ। प्लस टूको टाइममा पढाइ मात्रै होइन, पर्सनल डेभलपमेन्ट, सामाजिक गतिविधिमा आफ्नो इन्भल्भमेन्ट, स्किल डेभलपमेन्ट धेरै नै इम्पोर्टेन्ट छन्। त्यसैले अहिले मैले गरेका सम्पूर्ण कुराहरू आफ्नो दाइले आफ्नो भाइ बहिनीहरूलाई दिएको लाइफ एडभाइसको रूपमा लिनुहोस्। So keep learning, keep growing. र यस्तै इम्पोर्टेन्ट र लाइफलाई चाहिने कन्टेन्ट्सहरू हामीले लिएर आउने नै छौँ। त्यतिन्जेल कन्सर्न नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you again.